मेरो परिचय रुपा शाह हो। म हर्बल रिसर्चवाला हो, 30 वर्ष जडीबुटी।
मुक्तिनाथ हर्बल कम्पनी चलाउँदै त्यसबाट फेस प्याक उत्पादन गरेर बिक्री वितरण गर्दै महिला दिदीबहिनीहरूलाई सेवा गर्दै आउनुभएको थियो। अहिले कसरी चलाइरहनु भएको छ?
हजुर, अहिले यो कोभिडदेखिको धेरै नै मेरो अब स्वास्थ्यको कारणले पनि गर्दाखेरि खुट्टाहरू फ्र्याक्चर भयो मेरो 2-4 चोटि नै।
हजुर।
हजुरको 9 चोटि म लडेको कारणले गर्दाखेरि अहिले चाहिँ अब कोभिडको पनि उ भयो, त्यो कारणले गर्दाखेरि अहिले कम्पनीहरू सबै बन्द छ।
हजुर
दिदीबहिनीहरूलाई मैले सेवा दिन सकेको छैन।
हजुर।
अहिले उत्पादन पनि हजुरको भएको छैन।
तपाईँले बुढा नीलकण्ठमा फ्याक्ट्री खोल्नु भएको थियो नि, के भइरहेको छ त्यहाँ?
हजुर, त्यो चाहिँ मलाई हजुरको बसेको 6 महिनामै कोभिड भइहाल्यो। कोभिडको कारणले गर्दाखेरि मैले 2-4 महिनाको भाडा दिनु छ त्यत्तिकैमा अब त्यो दिनेश श्रेष्ठज्यू भन्ने बालकृष्ण स्कुलको सरको जग्गा हो, दिनेश श्रेष्ठको जग्गा। अनि एउटा सानो भूकम्प रहितको कटेज चाहिँ उहाँले बनाउनु भएको थियो, त्यो कटेजमा म बस्थेँ। अनि यतापट्टि नवानाको कम्पाउन्डमा चाहिँ मेरो आफ्नै फ्याक्टरीको कम्पनीको घर बस्नै हुने घर मैले बनाएको छु। धेरै लगानी भएको छ मेरो त्यो ठाउँमा।
ए, दिनेश श्रेष्ठजीकोमा बनाउनु भयो।
हजुर, जग्गा लिजमा लिएको सर 5 वर्षको लागि।
अनि अहिले हजुर, अहिले के भइरहेको छ त त्यहाँ?
अब त्यो उहाँले हटाएको मलाई अहिले 2-3 वर्ष हुन लागिसक्यो। अब त्यहाँ म पैसा पनि लिएर गएको हो 2 लाख रुपियाँ, वडा कार्यालयमा नि गएको, बुढानीलकण्ठ 1 नम्बर वडा कार्यालयमा जाँदाखेरि अब उहाँलाई नै भन्नुहोस् हामीले केही गर्न सक्दैनौँ भने। अनि उहाँको मिसेसलाई नि भेटेँ गएर, उहाँको सहकारी पनि छ, पैसा लिन आउनु, मैले भाडा लिएर आएको छु 2 लाख रुपियाँ भन्दाखेरि ब्याङ्कमा जम्मा गरिदिनु भन्नुभयो।
हजुर।
श्रीमतीले पनि लिन मान्नु भएन। 1 वर्ष भयो बढी भयो गएको, दसैँको टाइममा गएको थिएँ म।
अनि 5 वर्षलाई तपाईँले लिजमा ल्याएपछि त 5 वर्षसम्म तपाईँले
खै त्यसो हटाउन पाउँदो रहेछ त सर, मलाई 20-25 जनाले घेरेर, को को मान्छे हो, मलाई पुलिस चौकीमा लगेर घेरेर घरबाट निकालेर कम्पनीमा वडा ल्याएर ताला मारिदिएर मलाई 1 गतेको टाइममा शुक्रबारको मेरो व्रत छ, 30-35 वर्ष भइसक्यो मैले व्रत बसेको। एकदम दुःख लाग्दो घटना छ। एक्लै देखेर मलाई हेपे, धेरै नै हेपेर त्यहाँबाट निकाल्यो। अहिले मेरो सम्पत्तिको हिनामिना भइरहेको छ त्यहाँ। मेरो र मेटेरियलहरू मिसिनहरू पानथान छ, घर मेरो आफ्नै हो।
हजुर, तपाईँले समयमा भाडा तिर्नु भएन र हो कि?
5 वर्षको लागि हो। त्यही 2-3 महिनाको अब मैले भाडा दिनु बाँकी छ उहाँलाई। अब त्यो कारणले गर्दाखेरि उहाँले त्यस्तो गर्नु, म भाडा दिन्छु भनेको थिएँ त, दिन्छु भन्दा भन्दै उहाँले त्यसो जबरजस्ती निकाल्न त पाउँदैन नि त त्यसरी।
हजुर। अनि यसको लागि तपाईँ वडा कार्यालयहरूमा
म गएँ, धेरै पहल गरेँ मैले।
मैले यसरी 5 वर्षको लागि लिजमा ल्याएको हो।
यो हो, कागजै छ मसित, लिजमा लिएको, वकिलले कागज गरेको सबै छ।
हजुर। अनि कोभिडले गर्दा म बिरामी भएर चलाउन सकिनँ, म फेरि
अनि धेरै भाडा होइन नि, मेरो छोरीले पनि भन्यो म बाहिरबाट पठाइदिउँला भाडा अलिअलि बाँकी भने म दिन्छु बिस्तारै भने भाडा मैले सर उसले निकाल्नुभन्दा साउन महिना भदौमा मलाई निकालेको, साउनमा पनि मैले भाडा क्लियर गरिदिएको, 1 लाख रुपियाँ भाडा दिएको साउन महिनामा पनि बोलाएरै।
हजुर हजुर हजुर। अनि त्यहाँ के के छ अहिले तपाईँको कम्पनी?
त्यहाँ हजुरको मिसिनहरू छ, र मेटेरियल छ, घर मेरो आफ्नै भयो, धेरै सामानहरू छ मेरो त्यहाँ।
अहिले त्यहाँ ताला लगाइरहेछ।
ताला लागेको छ कि उसले भाडामा दिएको छ त्यो चाहिँ थाहा भएन मलाई, त्यहाँ पस्नै दिएन मलाई।
हजुर। अब के गर्नुपर्छ, कसरी अगाडि बढ्ने सोचेर?
अब मेरो चाहिँ अब त्यो कम्पनीको जुन मैले 5 वर्षको लिजमा लिएको छु त्यो चाहिँ मैले इन्कमै गर्न नदिएपछि, मलाई त्यहाँ ताला मारिदिएपछि, कामै गर्न नदिएपछि त्यसलाई भाडा मैले कसरी दिने साउलाई? हजुरको मेरो र मेटेरियलहरू सबै त्यहाँ क्षतिपूर्तिको अब सबै मैले त्यहाँ पाउन पर्यो। मेरो 2 करोड चान्चुनको सामानहरू छ त्यहाँ, त्यो सबै पाउनु पर्यो। घर समेतै मैले मूल्य राखेको हो 2 करोड। हजुरको त्यहाँ मेरो धेरै फसेको छ, धेरै डुबेको छ। जडीबुटीहरू मैले रोपेको थिएँ, उहाँको 1 रोपनीको हो। अनि 8 आना जग्गा दिन्छु म बेच्छु भनेर मलाई त्यसरी लगेर फसायो मान्छेहरूले, दिन्छु नि भन्नुभएको थियो। त्यहाँ धेरै दुश्मन लाग्यो सर, त्यहाँ जडीबुटीहरू धेरै रोपेको थिएँ, फाँटिदियो सबै ओखरिदियो।
हजुर। अनि अब तपाईँले यो जुन फेस प्याक उत्पादन गर्नुहुन्छ, यो फेस प्याक अब के के को लागि काम लाग्छ, के के उपचार?
म धेरै अब लामो समयदेखि नै रिसर्च गरेर 30 वर्ष रिसर्च गरेर सिलौटोबाट सुरु गरेको महिला, योभन्दा पहिला पनि हजुरले मेरो इन्टरभ्यू लिइसकिसकेको छ महानगरपालिकामा हुँदाखेरि पनि। अब त्यो सबै मैले 30 वर्ष रिसर्च गरेर निकालेको चिज अहिले कुष्ठरोगधरि विषय बनाउँछु मैले। आउने हाल दसैँमा पनि एउटा महिलाको मैले कुष्ठरोगहरू पनि विषय बनाएँ।
हजुर।
त्यो अब मैले सबैलाई देखाएकै छु मिडियालाई पनि।
के के आउँछ अलि तपाईँले डिटेलमा
होइन, मेरो बजारमा त्यो रिङ्कलहरू सबै पिम्पल्स पोतोहरू रिपिटै नहुने, सबै रिपिटै हुँदैन। मैले युज गरेपछि पछि फेरि दोबारा रिपिट हुँदैन हजुर।
छालाको रोगहरू, छालाको रोगमा पनि बढी के?
छालाको रोगहरू, स्किन डिजिज पर्यो, स्किन समस्या, अब कुनै पनि रोग छाला समस्याको रिपिट हुँदैन।
हजुर हजुर
अहिलेसम्म मैले सिलौटोबाट सुरु गरेर यहाँ पुगेँ, तर अहिलेसम्म मैले रिपिट गराएको छैन।
हजुर। कतिले उपचार लिनुभयो होला यो?
उपचार त धेरैले लिनु भइसक्यो, लाखौँले लिइसक्नुभयो,
हजुर, सबैलाई निको भएको छ।
निको नै भएको छ हजुर। अहिलेसम्म रिपिट भएको छैन। सबै म कहाँ कहाँ कस्तो सिग्नेचर हुन्छ, उहाँहरूको फोन नम्बरहरू हुन्छ, कानुनी तौरबाटै त्यहाँ कागजहरू गराएको हुन्छ। त्यो लाँदाखेरि प्याकहरू फेस प्याक लैजाँदाखेरि पनि उहाँहरूलाई त्यतिकै मैले सेल गर्दिनँ, डिटलले नाम राखेर फोन नम्बर राखेर रिपिटको चाहिँ पछि रिपिट नभएको सबै छ।
हजुर हजुर। अनि त्यो उत्पादन अब त्यसमा के के चिजहरू मिसाएर?
अब मैले वातावरण काम गर्ने वातावरण पाएँ भने देशमा वेस्ट जाने जडीबुटीहरू, खेर जाने जडीबुटी, अब मैले काम गर्ने, अब मलाई राज्यले पनि सपोर्ट गर्यो भने जिल्लामा खेर जाने जडीबुटीहरूमा मैले काम दिन सक्छु। जस्तो 5-6 हजारले काम पाउँछन् जिल्लाभरि। तराईमा खेर जाने जडीबुटीहरू छ, तराई क्षेत्रमा काम पाउँछन्, सबै घर घरमा जडीबुटी रोप्न सक्छन्, खेर जाने जग्गाहरूमा जडीबुटी खेती उहाँहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर, जडीबुटीबाट उत्पादन गर्नुहुन्छ।
त्यस्तो छ हजुर। जडीबुटी त्यही पनि वेस्ट जाने जडीबुटी, यो जडीबुटी होइन भनेर जसले चिन्दैन त्यो फ्याँकिदिन्छ। त्यो जडीबुटी लिएर आएर सङ्कलन गरेर मैले दबाई आफै कम्पोज गरेर, मेरो आफ्नै रिसर्च हो, आफैले पत्ता लगाएको फर्मुला हो।
हजुर हजुर
यो देशमा मैले जडीबुटी चिनाउने नै म स्किन डिजिजमा फर्स्ट महिला हो नि हजुरको। जति बेला नेपाली एफएम सुरुवात भयो त्यति बेला नि मेरो इन्टरभ्यू भयो। जनयुद्धदेखि नै म सफलता भएर 46 साल उता 63 सालदेखि नै सफलता भएर आएको महिला हो नि हजुरको।
हजुर। अनि जस्तो अब तपाईँ एक्लो प्रयासले जसरी अगाडि बढिरहनु भएको थियो।
म एक्लै हो हजुर, एक्लै छु, एक्लै नै अहिले कम्पनीमा नि म सिङ्गलै छु। कम्पनीमा नि मैले पोहोर अब अहिले 1 वर्षको अपडेट गराउन बाँकी छ। पोहोर मैले सबै 3-4 वर्षको अपडेट गराएर कर तिरेर सबै गरेर अडिट गराएर कम्पनी प्राली हो मेरो, मुक्तिनाथ हर्बल प्राली हो।
हजुर
अहिले चाहिँ अब लगानीको कारणले, स्वास्थ्यको कारणले गर्दाखेरि अहिले उत्पादन हुन नसकेको, उता कम्पनी पनि बन्द गरिदिएको छ, र मेटेरियलहरू पनि झिक्न नपाएको कारणले गर्दाखेरि आज म धेरै नै अहिले त जिरोमै गएको छु। अब फेरि जिरोबाट मैले सुरुवात गर्नलाई पनि मलाई सहयोग चाहिन्छ। मलाई एकदम दुःख छ अहिले।
हजुर
अब कहीँ पनि घर जग्गा पनि केही पनि छैन, लिजमा लिएको हो।
र हजुर, राज्यसँग र आफ्ना जुन त्यो अब दिदीबहिनीहरू हुनुहुन्थ्यो तपाईँको औषधि प्रयोग।
त्यो दिदीबहिनीहरू मलाई कसैले अहिले सर कसैले नै आफन्तहरू कसैले नि वास्ता गरेको छैन। अब मेरो कोही पनि छैन भने पनि हुन्छ।
हजुर, राज्यसँग राज्यले, महानगरपालिकाले, स्थानीय निकायहरूले यस्ता महिला उद्यमीलाई
मलाई अब मलाई आश लाग्छ बालेन शाहज्यूको। बालेन शाहज्यूले म एउटा उद्यमी महिला हो, गरिखाने महिला हो, देश विकास हुन्छ, मलाई 5 रोपनी जति जग्गा उहाँले उपलब्ध गराइदिनु भयो भने लिजमा उहाँको चाहिँ मलाई धेरै आश छ। एकचोटि म भेट्न नि गएको थिएँ सुन्धारामा, भेट्न सकिनँ। अहिले अब यस्तो अलि मेरो अब उहाँलाई भेट्ने कोसिस मैले धेरै गरिरहेको छु, मैले फोन पनि धेरै गरेको थिएँ, अरू अरूले उठाउँछ। अब एकचोटि भेट्ने इच्छा छ उहाँको नम्बर पाएमा।
हजुर, अब भावी दिनमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
मलाई काम गर्ने वातावरण सबै मिल्यो, राज्यले सपोर्ट गर्यो, अब कोही दाजुभाइ दिदीबहिनीले सपोर्टमा आयो, सपोर्ट भयो भने म वर्षको 5-6 करोडसम्म इन्कम गरिदिन सक्छु सर, त्यति म सक्छु।
हजुर हजुर।
यति म मिडियाको सामुन्ने यतिकै बोलेको होइन, म सक्छु त्यति इन्कम गराउन, किनभने यो ग्यारेन्टी दबाई हो नि त।
अब हजुर
ग्यारेन्टी भन्न त अहिले पाइँदैन भनेर के के नियम कानुन लगाइराखेको छ। तर मेरो हर्बल फेस प्याकले चाहिँ अब रिपिटै हुँदैन। जस्तै चाउरी परेको रिङ्कल परेको बुढी छ भने पनि 3-4 महिना युज गरेपछि रिपिट हुँदैन, परै पातलो छाला हुन्छ। मैले धेरै उपचार गरिसकेँ, भुटानसम्मको महारानी आएर दिल्लीको सिएमको छोरालाई सुद्धा दुबी बेसी बनाइसकेँ।
हजुर
भुटानको महारानी धरी आएर मेरो हर्बल युज गरिसक्नु भयो, मुक्तिनाथ हर्बल। स्किन डिजिजको हब्स मैले चिना हो फर्स्ट यो देशमा, यो काम लाग्छ जडीबुटी भनेर, स्किन सम्बन्धी काम लाग्छ भनेर चिनाउने महिला हो। पिम्पल्स पोतो भनेर निकाले हो पहिला, मैले एक थरी मात्रै निकालेको थिएँ। अनि म 2001मा जिसिआईमा जाँदाखेरि त्यहाँ पनि माइमहरूले रिलको बट्टामा लिएर जानुभएको थियो, त्यति बेला मिडिया बोलाइदिनु भएको थियो, केही पनि थिएन मेरो लेभलहरू केही पनि थिएन।
हजुर
त्यति बेला नि मिडिया सबै उद्योग वाणिज्य सङ्घको सरहरू पनि आउनुभयो।
अनि कीर्ति म्याम उठेर जुरुक्क उठेर बोल्नुभयो, लेबल नभएर के भयो, उहाँले रिसर्च गर्दै हुनुहुन्छ, यो एकदम राम्रो छ, हामीले आजदेखि 2001देखि जिसिआईमा हामीले लिएको उहाँलाई भनेर संस्थाले नै मलाई यहाँ पुऱ्याउन नि सबैको मद्दतबाट यहाँ पुग्यो, सरको मिडियाको मद्दत सबैको मद्दतबाट। मेरो फर्मुला हिरा मोती ज्वारा छ भनेर भित्रै थुनेर मैले राखेपछि त थाहा नपाएपछि त कसरी चाहिँ म माथि पुग्छु र?
अनि तपाईँसँग अब फेस प्याक ल्याउनको निम्ति सम्पर्क गर्ने कसरी त?
ए कसरी भनेपछि अहिले चक्रपथको पेट्रोल पम्पनिर अपोजिट सीता पेट्रोल पम्पनिर सामानहरू राखिरहेको छु, त्यहाँ अलिअलि उपलब्ध हुन्छ। अब म राम्रो ठाउँ हेर्दैछु, खोल्दैछु। दिदीबहिनीहरूले मलाई सम्पर्क गर्नलाई मेरो फोन नम्बर चाहिँ 9818553378 हो फोन नम्बर। सम्पर्क गर्न सक्नुहुन्छ चाहिएमा। कहिले पनि बुढी भइँदैन, रिङ्कल पोतोहरू सबै जान्छ, स्किन एकदम राम्रो भइन्छ। सन प्रोटेक्सनको लोसनहरू पाइन्छ, टनिकहरू स्किन टनिक भनेर पाउँछ। अहिले विद्यार्थी भाइ बहिनीले लाउने, घाममा लगाएर हिँड्ने, तराईमा काम लाग्ने, जिउहरू चिलाउँदैन त्यो स्किन टनिकले, सम्पूर्ण राम्रो हुन्छ। स्प्रे टाइपको हुन्छ, त्यो टनिक लगाएर हिँडेपछि घामले डल्दैन, एकदमै राम्रो।
अब अन्त्यतर्फ जाउँ, यहाँले थप केही भन्नु छ कि?
हजुरको आज म यहाँ स्टुडियोमा आएर धेरै धेरै कुराहरू गर्न पाएँ, यति कुरा राख्न पाएँ। यो स्टुडियो धेरै उन्नति प्रगतिमा जाओस्। सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन।